नवलपरासीको गैडाकोट नगरपालिका वडा नम्बर ८मा आयोजित विवाह भोजमा गएका बालबालिकामाथि दुर्व्यवहार गरिएको छ। स्थानीय मानबहादुर थापाको घरमा आयोजित भोज छोएको भन्दै बालबालिकामाथि दुर्व्यवहार गरिएको हो।
यहाँ अब कसैले खान्नन्, कसैले खान्नन्, यस्तो
बालबालिकामाथि छुवाछुतजन्य आरोपमा दुर्व्यवहार गरिएपछि यसको विरोध भइरहेको छ। पीडितले न्याय पाउनुपर्ने माग राखेका छन्।
ओ तिम्रो उता उता बस्दा तिमीलाई खाना दिन्छौँ भने, अनि म चाहिँ यहाँ बसेको थिएँ साथीहरूसँग। मलाई चाहिँ त्यस्तो गरेको देख्दाखेरि अलि राम्रो लागेन कि, अनि त्यही भएर म चाहिँ यहाँ एउटा बाइक थियो नि, यहाँ थिएँ आएँ। अनि यहाँबाट साथीहरूले यहाँको अङ्कल र भीम अङ्कल र अनि सुनिल मेरो साथी, तिनीहरूले अनि सामान यहाँबाट यो खाना पकाएको यता लाँदै थिएँ। अनि त्यहाँ त्यस्तो गरेको देखेर मेरो साथीले पनि त्यस्तो देखेको थियो। अनि देखेको देखेर ममाथि सुरुमा मबाट स्टार्ट भएको होइन, त्यो सानो भाइ बहिनीहरूबाट त्यस्तो भएको देखेर अनि मलाई राम्रो लागेन।
गैडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलले विवाह भोजमा भएको घटनाबारे बुझेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाएका छन्।
यो छुवाछुत अन्त भनेर राज्यले घोषणा गरिसकेको छ, संवैधानिक विशिष्ट व्यवस्था भइसकेको छ। त्यस अन्तर्गत रहेर यदि कसैले गाउँघरमा छुवाछुत आदि विभेदका कुराहरू गर्छ भने त्यो कानुन अनुसार दण्डनीय र कारबाहीको भागीदार। संविधान अनुसार राज्यका नीति नियम र निर्देशन अनुसार भएका संविधान प्रदत्त अधिकार अनुसार कारबाहीको भागीदार हुन्छन्।
यो त एउटा प्रतिनिधि घटना मात्रै हो। कानूनी अपराधका यस्ता घटना अझै समाजबाट हट्न सकेको छैन। नवलपरासीबाट लक्ष्मी पौडेलको सहयोगमा राधिका जोशी, काठमाडौँ।